कुनै साथीहरूले पार्टीको उ लिएर बोल्न पर्दैन। एकजना व्यक्ति यो देशमा पार्टीको खोल अडेर आएर बोलेर फर्काएर पछाएर ढुङ्गा हानेर यस्ता व्यक्ति यहाँ कतिजना छन् भन्ने कुरो आम जनताले नै चिनिसके।
त्यसोमा कसैलाई कोही राम्रो काम गर्ने मान्छे अगाडि आउने बित्तिकै यस्तै हुन्छ कि। अब पहिला पनि एकजना मारेको हो नि त, एकजना भित्रैबाट मारेको हो नि, एकजनालाई पहिला पनि मारेको।
चितवनमा तालगामा शिव पौडेलले कसरी कतिजना मारे?
कति चितवनमा गतिलो मान्छे
शिव बोलाले मारेको यही हो
भोलि रवि लामिछानेलाई नमार्लान् भनेर हामीले भन्न सकिँदैन।
त।
सकिँदै सकिँदैन।
भोलि सुझाउँछ, सुझाइदिन्छ लाइन तिनीहरूलाई।
यहीँ भित्रबाट मार्न सक्छन्।
त्यसमा राम्रो मान्छे उनीहरूलाई उठेर जितेर केही गरेको मान्छेले गरेको भए त्यसलाई यस्तो कारबार हुन्थेन। भित्रभित्रबाट लुगाएर छुपाएर बाहिरबाट केस मिलिन्थ्यो कि। तर यो गतिलो मान्छेले अलिकति राम्रो काम गरेको देखेर यस्तो ढङ्गहरू देखेर आएर एउटा बोल्यो हुन्थेन भने उनीहरूलाई गरेको छ बाहिर
कुनै नेताले गरेमा यस्तो हुन्थेन। बाहिरबाट पर्दा पास कहाँ पुगिसक्थे, विदेश पुग्थ्यो, विदेश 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 पुगिसक्थ्यो।
कुनै ठुल्ठुला नेताका छोराहरू भए, नेताहरू भएको भए यो आज दिन आउँथेन। रवि लामिछाने एउटा देशमा राम्रो काम गर्ने मान्छेलाई आज यस्तो गर्ने कुन नेपाल सरकारले गरेको छ?
शिव पौडेलको जस्तो दिन चाहिँ नआओस्, त्यही विषयमा हो हामी यहाँ।
बाहिर नेपाली चेलीबेटीहरू अरू देशमा बिचल्ली पर्दा नेपाल सरकारले हेरेर, नेपाल प्रहरीले हेरेर, नेताहरूले हेरेको छ।
हिजो नेपाल बन्दको कुरा भएको थियो, रविजीले गर्दा नेपाल बन्द गर्नु राम्रो होइन भन्ने कुरो आएपछि
रवि लामिछानेले उतारेको छ,
अब हिजो
नेपाल बन्द पनि फिर्ता लिएको अवस्था हो।
सबैले त्यति बेलुका त्यतिसम्म आन्दोलन गरे,
बन्द गरेर
बन्द र फाइदा छैन हामीलाई।
बेलुका आएर फेरि लट्ठी हान्ने ढुङ्गा हान्ने फेरि भयो कि बेलुकामा दिनभर त्यति आन्दोलन गरेको शान्तै थियो, बेलुका रात कति गरेको पुलिसहरूले
आँसु ग्यास प्रहार गर्यो।
गऱ्यो बेलुका मार गऱ्यो। म नि आएको थिएँ बेलुका, त्यस्तो गरेको नरमाइलो लाग्यो कि मलाई।
बोलाएर आएको हो नि, अरू पार्टी भएको भए
आज कार्यक्रम चाहिँ के हो तपाईँ?
कुनै
कसैले तानेर लिएर आएकै होइन।
रवि दाइलाई न्याय हुनुपर्छ, त्यही हो।
अरू बेला भए जो
आज चितवन बन्द भन्नुभएको छ तपाईँहरूले होइन?
निष्पक्ष छानबिन बन्द हिजो फिर्ता भइसक्यो।
के भइरहेछ?
बन्दको फिर्ता भइसक्यो हो सर, हिजो नै कुरा भइसक्यो हो, हिजो नै बन्द फिर्ताको रविजी यो बन्द गरेर रविजीको माग अनुसार उहाँले भन्छ अरे बन्द गरेर राम्रो हुँदैन, यो मेरो लागि चाहिँ बन्द
बन्द फिर्ता भइसक्यो हो? के कारणले फिर्ता गर्नुभयो?
सही कुरा, सही कुरा हो।
गर्नु उचित छैन, बन्द नगरिदिनुहोस् भनेको कारणले गर्दा बन्दको प्रक्रिया फिर्ता भएको हो। र आज सबै जिल्लाबाट आउने क्रम जारी नै छ र उहाँहरू सबैजना आएपछि यहाँ शान्तिपूर्वक र्याली हुनेछ,
बन्द गरेर फेरि बस आउनु नि, बस आउनु पर्यो। बन्द गरेर के फाइदा भयो? बन्द गरेर
शान्तिपूर्वक र्याली या धरना?
शान्तिपूर्वक हुनेछ। र कोही कसैले बाहिरबाट बोतल फ्याँक्ने, ढुङ्गामुढा गर्ने गऱ्यो भने तिनीहरूलाई पनि यही मासले छोड्नेवाला चाहिँ छैन।
शान्तिपूर्ण र्याली गर्ने हो, शान्तिपूर्ण, पुरा शान्तिपूर्ण गर्ने हो।
फेरि
यदि रविलाई केही हुन्छ भने
हाम्रो आशय चाहिँ ढुङ्गामुढा गर्नु, हातपात गर्नु हाम्रो मनसाय चाहिँ होइन, जो रवि समर्थकको मनसाय होइन।
हाम्रो के उपाय छ र? लट्ठी उनीहरू गर, के छ उपाय?
जो रविको विरोध गर्छन् तिनीहरूले बाहिरबाट ढुङ्गामुढा प्रहार गरेर हिजो पनि देखियो, एक दुई व्यक्तिहरू हामीले देखियो, वाच पनि गरिरहेछौँ।
दुईटा ढुङ्गा हालेर हुन्छ, हुन्न नि त।
आज पनि त्यही व्यक्तिहरूलाई हामी यहाँनिर हाम्रो स्वयंसेवकहरू बाहिरबाट देखिरहन् साथीहरूले, उहाँहरूले हेर्नुहुन्छ, त्यस्ता व्यक्ति भयो भने उनीहरूलाई त्यही कारबाही गरिनेछ हामीले आफ्नै तर्फबाट।
प्रहरीबाट नि दमन भएको भन्ने कुरा आएको छ नि हिजो।
हिजो महिलामाथि पनि थोरै हातपात भयो।
दमन भएको एउटा लेडिजमाथि एउटा प्रहरी जवानले लाठीचार्ज गर्नुभएको छ, यो दमन होइन? एउटा लेडिजमाथि नेपाल प्रहरीको जवानले लाठीचार्ज गर्नुभयो।
अब यो कतिलाई समातेर लगेको
त्यही सरकारी हस्पिटलबाट
शान्तिपूर्वक आन्दोलन गर्ने अगाडि बसेका हुन्छ, ढुङ्गामुढा गर्ने पछाडि बसेका हुन्छ, लाठीचार्ज खाने अगाडिको मात्रै पर्छ, पछाडिको मान्छे कहाँ पुग्छ कहाँ पुग्छ।
उनीहरूलाई पनि हेर्नु पऱ्यो, कति समातेर लगेको छ।
यदि रवि फसाउने ठुलै मान्छेको हात छ, धेरैको हात छ यहाँ। उहाँको एउटा मात्रै हात छैन रविलाई फसाउने मान्छेको, धेरैको हात छ यहाँ।
लाइभ भिडियो त सबै जनताले देखिरहनु भएको छ, सबै त्यही भएर सबैजना देखेर त आउनु भएको छ।
तपाईँले पनि देख्नु भएको
यत्रो मास त्यसै यहाँ त्यसै त
नदेख्नु
होइन, मतलब उहाँको भिडियो हेर्नुभयो भनेको के त्यो
आउनु भएको छैन।
सुन्नुहोस्, तपाईँ पनि एउटा पत्रकार हो,
शालिग्रामजीको?
म तपाईँलाई लाइभ भिडियोको विषयमा कुरा गर्न चाहन्छु। लाइभ भिडियोको विषयमा जुन उहाँलाई लाइभ लिँदाखेरि सुरुमा सेतो सिरानी पछि लगाएर हालिएको छ, सेतो सिरानी पछि हालिएको छ। 8 मिनट 46 सेकेन्डमा तपाईँले हेर्नुहोस्, उहाँले यो गर्न चाहन्न भन्दाखेरि किन भन्ने शब्द आएको छ र कुइनो दोस्रो पक्षको कुइनो देखिएको छ र निल डाम रातो पुरा रड तताएर पछाडिपट्टि ढाडमा निल डामले पिटेको छ। त्यसको जुम गरेर हेर्नुहुन्छ भने म तपाईँलाई मेरो मोबाइलमा देखाउन चाहन्छु।
झुन्डिएको मान्छेको डाम हुन्न, झुन्डिएको मान्छे रडको डाम हुन्न, झुन्डिएको मान्छेको मारेर रडले कुटेर झुन्डिएको हकिकत यो।
र झुन्डिएको मान्छे झुन्डिएको तपाईँलाई म अर्को देखाउन चाहन्छु। मेरो समय अलिकति कम छ, मलाई समय दिनुहोला।
कुन त्यो रविलाई केस
हाम्रो ज्ञानेन्द्र साईले 10 मिनट 25 मिनटमा आउँदै हुनुहुन्छ एयरपोर्टमा। मलाई पत्रकार यो जुम गरेर एकदम हेरिदिनु होला। ल हेर्नुहोस्, पछाडि ढाडमा यसरी रडले कुटिएको डाम छ।
डाम छ।
तपाईँहरूलाई मैले आज बोल्न त्यति समय मैले पाउँदिनँ, त्यही कारणले गर्दा फेरि पछि तपाईँहरूसँग आउनेछु। यही विषयलाई लिएर तपाईँहरू पत्रकार साथीहरू महोदय, तपाईँहरूलाई म सम्मान गर्न चाहन्छु।
प्रशासनलाई सम्मान गर्न चाहन्छु। हाम्रो जुन सैनिकले नियाय पाउनै पर्छ र हाम्रो एकजना जुन नेपालीको मुटुको ढुकढुकी रविलाई षड्यन्त्र फस्न लागिरहेको छ। यदि यो हो भने देशमा त पात हुन्छ, त्यसमा दुई मतै छैन। म यति चाहन्छु र तपाईँहरू दुईजना तिनजना साथीहरू एयरपोर्टमा 25 मिनट 30 मिनट पछाडि ज्ञानेन्द्र साई सुरेन्द्र भण्डारीहरू आउँदै हुनुहुन्छ। उहाँ मलाई कन्ट्याक्ट 10 अगाडि भएको, म नेपालका लागि नेपाली भ्रष्टाचार विरोधी अभियन्ता हो चितवनको। त्यो कारणले गर्दा तपाईँहरू त्यहाँ दुई तिनजना पत्रकारहरू प्लिज उपस्थित भइदिनु होला। म सम्मान गर्दै अहिलेलाई छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।
आन्दोलन छ नि जो घुसपेटहरू भयो भन्नुभयो होइन।